एउटा के शुभ खबर लिएर।
ए हजुर हजुर, कस्तो शुभ खबर होला?
तपाईँको यहाँ छोरी चेली या तपाईँको नाता नातिनी को हुनुहुन्छ, हाम्रो परिवारमा आउनु भएको छ।
ए हजुर।
चाहिँ हामी यो शुभ खबर लिएर।
ए, हाम्रो छोरी चेलीको नाम चाहिँ के होला?
के भने हामीले सोनिया।
ए सोनिया।
हजुर।
ए
सोनिया त उहाँ चाहिँ हाम्रो भाइ दाजुको छोरा दिनेश राईको छोराले पवन राईले लानु भएको छ।
हजुर हजुर
त्यस कारणले गर्दा चाहिँ हामी तपाईँहरूलाई हामी यो अब राम्रोसँगले छ, उहाँहरू राम्रै हुनुहुन्छ, सुरक्षित छ भनेर चाहिँ तपाईँहरूकोमा हामी एउटा सानो
सन्देश लिएर आउनु भएको। ए लु, खै यहाँ घरको को छ?
आमा खै, बोजू बाजे।
हामी पनि अब बाहिरबाटै आएको हो, यहाँ घरको मान्छेलाई सोध्नुपर्छ। घरको मान्छे छोरी हरायो कि हराएन, नाता नातिनी हरायो कि हराएन हो।
भरे तिमीले मिठा बसायो, को को आएछ, के के मिलायो भन्यो भने माऱ्यो त है। अनि
र त अप्ठ्यारो पऱ्यो नि त हामीलाई।
अब हामी त अब
हजुर, खबर लिएर आउनु भएको बा गलत ठाउँमा आइपुग्नु भयो कि भनेर नि।
सोध्दै खोज्दै आयो नि तपाईँको।
खै यहाँ घरको बाउ आमा बाजे बोजू को छ?
बाजे छ, बाउ आमा।
अन्त के छ यहाँ तिमीहरूको कोही हराएको छ?
हराएको छ, हराएको छ, सोनिया तामाङ हराएको छ है।
ए लु, सोनिया तामाङ हराएको। ए अन्त यो त मगरको घर पो त, मगर घर पो त यो त।
खै हामीलाई अब हाम्रो बुहारीहरूले नै यहीँ नै पठाउनु भयो।
ए मगरकोमै?
हजुर।
के मगर भनेर पठाउनु भयो?
त्यो चाहिँ हामीलाई अब
ला अब एड्रेसै थाहा छैन। अब यहाँ हामी
मगर चाहिँ के हो, अब तामाङ चाहिँ बढी
कसको घरमा जानु भन्नु भएको छ?
बाजे बोजू हुनुहुन्छ मेरो, उहाँ जानु भनेर पठाउनु भएको।
ला अप्ठ्यारो पऱ्यो।
हामी पनि एउटा जसमा कि जस्ट खबर ल्याइदिएर चाहिँ, शुभ खबर ल्याइदिएर चाहिँ आएको तपाईँहरू।
तपाईँहरूलाई यसो अप्ठ्यारो नपरोस्, खोजिरहन्छ होला के होला भनेर चाहिँ।
त्यही त, कुरा त सही गर्नुभयो कि तपाईँहरूले, कुरा त राम्रै गर्नुभयो। अब यहाँ हराएको छ सोनिया तामाङ हो, तपाईँहरू मगरको घरमा आउनुभयो हो। मगरको घर कसको मगर, कुन मगरकोमा आउनुभयो अब हो? उन घरको मालिकको नाम के हो? हो, त्यो थाहा हुनु पऱ्यो नि त। फल्ना मान्छेकोमा जानु है भन्यो भने तपाईँहरू टुङ्गोमा आइपुग्नुहुन्छ। भनेपछि यहाँ होइन होला हौ, यहाँ हो जस्तो लागेन म त।
मिस्टेक भएर पो।
हजुर, अरू ठाउँ यसो सोधेर आउनुहोस् न है।
अहिले भित्रै बसेर
उता कसैकोमा आउनु भएको होला।
होइन,
भित्र बसेर हामीले पठाइदिनु।
अप्ठ्यारो पऱ्यो त अन्त।
तपाईँले सोधी खोजी गरेर रहेछ भनेर।
बुइ तपाईँहरू शुभ खबर लिएर आउनु भएको, हामीले फेरि यहाँबाट शुभ खबर भनेर फेरि थर्ड पर्सन जानुभयो भने त म भरे कुटा खायो नि त।
त्यहाँ चाहिँ जानुहुन्छ?
मिलिहाल्छ नि त्यहाँभित्र त।
अर्कोलाई दिनुपर्ने शुभ खबर हामीलाई दिइरहेको।
सोध्यौँ नि, गीता तामाङ भन्नु, ए गीता के भन्नु,
ए गीता मगर, गीता थापा, अहिले भने चाहिँ सही पक्रिनु।
सोध्नु त पऱ्यो हामीलाई।
हजुर हजुर, लु आउनुहोस् आउनुहोस् आउनुहोस्। हजुर, त्यो लिएर आउनुहोस्। हो, त्यसो हो भने चाहिँ पक्का टुङ्गो लाग्यो।
ल आयो है तपाईँहरूको अनुमति लिँदै हामी।
हुन्छ हुन्छ।
यो तपाईँहरूको हाम्रो सोधनी
सोधनी
आइपुग्यौँ भनेर चाहिँ आएको कि तपाईँको। अब तपाईँहरूको यो उठाइदिनुहोस् हो, त्यहाँबाट चाहिँ हामी अब तपाईँहरूलाई अर्को सगुन राख्छौँ। यो चाहिँ जस्ट हामी आएको आइपुग्यौँ भनेर तपाईँहरूलाई होइन
मजाले बनाएर।
सोधनी त होइन नि त।
सोधनी होइन, मिस्टेक भएछ कि त्यो त जस्ट आइपुग्यो भनेर हामीले राख्यौँ होइन।
त्यस्तै हुन्छ है।
होइन, अब हामी बस्नु
त्यता बस्दा हुन्छ
यो चाहिँ तपाईँहरूको अब
हुन्छ हुन्छ, अहिले बात मारौँ न, बस्नुहोस् न, पहिला
बसिसक्नु।
आउनु।
जे उठाउनुपर्छ।
ल अब कहाँ
त्यहाँ यस्तो स्टुल छैन अरू?
छ छ।
निकालिदिनु।
यो यताको मगरको
जोडिया हुनु भन्छ नि त, त्यही भएर चाहिँ
एकजनाको काम गर्छ।
छ भाइ नै छौँ हामी चाहिँ, हुन्छ चार भाइ आउनु पर्यो त, छ भाइ आइपुग्यो।
हुन्छ, ठिकै छ।
दुई भाइ उता मिल्दा बाहिर जानु।
काममा जति बेसी आउनुभयो ठिकै छ।
ले ले ले।
तर फेरि चोरको सोरको छजना मानिलियो भनेर
आउनुहोस् त।
12जना आउनु।
ससुर आउनुहोस् न, तपाईँहरूले जति हुकुम दिनुहुन्छ त्यति नै आउँछौँ हामी।
ल्याउँछ तिमी अलिकति यता निस्क त, उता सार्छ नि टुल।
अब कुरा चाहिँ बुझियो होइन, हाम्रो
अदला बदली हुँदैनौँ हामी।
कलियाहरू पनि अलिकति।
हामी त अब खै
जान्ने बुझ्ने नै आउनु भएको रहेछ।
जान्ने बुझ्ने त के, हामी त भर्खर सिकाउँदै अब सिक्दै गरेको मात्रै हो नि, हामी त कहाँ जान्ने बुझ्ने आउने।
अब अहिले
अब लु है जाइदिनु है भन्छ, अब के गर्नु होइन।
अहिले गाउँमा अब बुढापाका भन्ने त्यति अब सक्दै गयो।
बुढापाका डाँडोमै जान्न के भन्छ के गर्नु
होइन नि हौ, कुरो के छ भने केटाहरूले नै सिक्नुपर्छ आफ्नो रीतिरिवाज होइन, त्यो चाहिँ केटाहरूले सिक्नुपर्छ। अच्छा, कसमा राई हुनुहुन्छ तपाईँहरू, के थरी राई हुनुहुन्छ?
हामी
हाम्रो यामदङ बालाली राई हो, त्यो घर परिवार चाहिँ बालाली राई हो, यामदङ हो।
राईले चाहिँ हाम्रो छोरी चेली लानुभयो।
हाम्रो नातिनी चाहिँ राईमा गयो।
उहाँको परिवारको विषयमा बुझौँ न त अन्त।
परिवार चाहिँ तपाईँको यो चाहिँ उठाइदिनुहोस् न तपाईँ।
होइन, एकछिन
र त यहाँ यो चाहिँ चोरको स्वर, यही त भन्नु आँटेको थिएँ कि म।
यो चाहिँ बाँस मात्रै माग्नु भएको,
बाँस मागेको,
बाँस पनि मागेको छैन।
एकछिनको लागि भित्र अनुमति मात्रै लिनु
अनुमति लिएको,
भित्र पस्ने अनुमति मात्रै लिनुभएको। र यसलाई चाहिँ भन्छ चोरको स्वर होइन, चोरको स्वर। चोरको स्वर चाहिँ अघि नै उठाइहाल्नु, के अरे भयो, सुनाइहाल्नु भयो।
सुनाइहाल्नु
यो चाहिँ उठाइदिनु।
चोरहरू चाहिँ यहाँहरू रहेछ भनेर चिनियो अघि नै।
बोजू हुनुहुन्छ कि को हुनुहुन्छ?
आमा
छ नि।
थालहरू त्यत्तिकै राखिदिनु।
अरू त चिराख।
त्यही छ, त्यही छ।
चोरको स्वर सुनिहाल्यौँ है।
त्यतिकै।
अहिले माथि अलिकति पत्ता हाल्दै
अब है, हामी उठ्नै त पर्ला एकछिन त अब होइन।
हुन्छ
उहाँ बस्नु नि, बस्नु।
है अब हजुरहरूले
उताबाट हो, त्यताबाट गर्नु त सुन्दा।
हजुरहरूले अब भित्र आउने अनुमति दिनुभयो है। तपाईँहरूले अब दुःख सुख अब के गर्नु, हामी पनि जाने नबुझी तपाईँहरूलाई पहिलाबाट क्षमा माग्दै है। अब के अरे हामीले तपाईँहरूलाई भनिहाल्यौँ है यस्तो यस्तो गयो भनेर। त्यो कारणले गर्दा चाहिँ अब अहिले हामीले भित्र तपाईँहरूलाई अनुमति लिने चाहिँ हामीले माग्यौँ। अब यो चाहिँ अब ल है, अब यसो दुःख सुख अब के हो कसो हो अब बुझ्ने चाहिँ बातचितको लागि चाहिँ हामी तपाईँहरूलाई राखेको हजुरहरूलाई
हुन्छ।
सरसल्लाहको लागि राखेको हामीले है।
बस्नुहोस् बस्नुहोस्, बसेरै बात गर्नु।
होइन, र पनि अब नियममै जानु पर्यो।
नियम त हो।
हो किन भन्नु चाहिँ
केटोले चाहिँ के गर्छ त?
केटो चाहिँ तपाईँको बेकारी नै हो।
बेकारी हो, आमा पापा हुनुहुन्छ?
किनभने अब ढाँट्नु हुँदैन। पापा चाहिँ तपाईँको पहिल्यै त्यसले कान्छी बिहा गरेर चाहिँ त्यो भाँसिएको छ।
ए अच्छा।
एउटा एक पाखे आमा हुनुहुन्छ, दुई भाइ दाजुभाइ छ यिनीहरू, दाजु जसले पनि बिहा गरेको छ।
ए अच्छा।
किनभने अब ढाँटी छली कुरा गर्नु हुँदैन।
गर्नु हुँदैन।
दाजु पनि बेकारी नै छ, भाइ पनि बेकारी नै छ। अब दाजु चाहिँले चाहिँ अहिले
राम्रै छ एक प्रकार चाहिँ, घर परिवार राम्रै हो।
किनभने अब दाजु चाहिँले चाहिँ बिहा नगर, अलिक दिन पछि सरसल्लाह गरेर बिहा गरौँ भन्दा अब केटाहरू अब तिनीहरू हताशमै एउटा बिहा गरिहाल्यो।
लगन आएपछि के गर्नु, कसैले छेकचुन गर्दा
त्यो कारणले गर्दा चाहिँ अब बिचरा अब एक पाखे आमा हुनुहुन्छ, उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ। आमा चाहिँ सफा कुरो गरिदिनु पऱ्यो है, आमा चाहिँ क्रिस्चियन हुनुहुन्छ, दाजुभाइ चाहिँ लागेको छैन।
अच्छा अच्छा।
हेर्नुहोस् है, दाजुभाइ चाहिँ लागेको छैन। अन्त त्यस कारणले गर्दा अब हामी त अब राई हो, राईको हिसाबले आउनु पऱ्यो नि त।
ठिकै छ। दिदी बहिनीहरू?
दिदी बहिनी छैन, दाजुभाइ छ।
दुई भाइ मात्रै है?
दुई भाइ छ हो। त्यो कारणले गर्दा चाहिँ अब
भाइ दाजु चाहिँ बिहा गर्नु भएको
हजुर,
बिहा गर्नु भएको छ।
ए अलग्गै छ कि जोइन्ट फ्यामिली हो?
उनीहरूको जोइन्ट फ्यामिली नै छ। अन्त तपाईँहरूको जोइन्ट फ्यामिली नै छ। तिनीहरू अब दाजुभाइसँगै बस्छ। आमाले सानैदेखि अब बाउले छोडेर गएको, आमाले हुर्काइ बढाइ गरेर बिचराहरू गरेको हो।
दुःख सुख दुःख झेलेको केटाहरू।
दुःखमा दुःख चाहिँ बुझ्ने केटाहरू छ हो। त्यही कारणले अब हामीले पनि अब हिजो अब भित्र आउँदा तिनीहरूलाई त अलिक सजेसन पनि दिउँ।
दुःख चाहिँ गर्ने बुझेकै छ।
अब यो पनि बेकार, किनभने मान्छेलाई ढाँटी छली कुरा गर्नु हुँदैन। भोलि दिनमा यस्तो कुरा गरेको थियो र आज यस्तो भयो भन्ने त जान्नु हुँदैन। अन्त हामीले त्यो बुहारीलाई पनि राम्रो छ, दाजु पनि यस्तो छ, आमा पनि यस्तो छ, आमा पनि काममा हिँड्छ। अब तिमीहरू दुईजना मन परापर भएर आएको होला, भोलिको दिनमा तिमीहरू आज जस्तो आएको छौ भोलि पनि त्यस्तै भएर बस्छ कि कसो भन्नुहोस् है। अनि त्यो कारणले अब गर्दाखेरि चाहिँ अब नियममा रोसुमा त चोरको स्वरमा त हामी आउनु पऱ्यो। त्यो कारणले हिजो हामीले अब हामीलाई त थाहा छैन। अन्त बुहारीले भन्छ तामाङ भन्नुभयो, म त तामाङ हो भन्छ, फेरि बाजे बोजूसँग बसेको भन्नुभयो नि त। अन्त हामीले यो कुरा पनि सोध्यौँ, भोलिको दिनमा बाजे बोजू भएकोमा हामी गयौँ, तिम्रो बाउले बाइचान्स अपस गर्छ गर्दैन हामीलाई, भन्दाखेरि होइन डाइरेक्ट बाजे बोजूकोमै जानुहोस् तपाईँहरू, हामीले भनेको छौँ, कसैले अपस गर्दैन भन्ने कुरा गर्दा चाहिँ तपाईँहरू भएकोमा हामी आएको।
ठिकै छ। यो यस्तो सानैदेखि पालेको कि
कुरो तपाईँहरूले टुङ्गो लगाएरै आउनुभयो, ठिकै छ,
सानोदेखि बसेको रहेछ नि त है।
सानोदेखि यहाँ बसेको, अन्त त्यहाँ बिहा भएपछि बाउहरू हुनुहुन्छ,
बचपनदेखि अब जन्मेको अब आमा बाउले उता जन्म मात्रै दियो
हजुर
अन्त सोद्धाखेरि चाहिँ यहाँ घरले सोध्यो,
भने उसको यहाँ घरमै हुर्किएको हो।
हजुर
भोलि तपाईँहरूलाई हामीले त उतै पठाइदिनु पर्छ भनेर सोधेको हो।
हजुर
होइन, सानोदेखि दुःख सुख गरेर हुर्काई बढाइ सबै तपाईँहरूले गरेको, तपाईँहरूले उतै गरिदिनु भनिसक्यो, अर्डर चाहिँ भयो।
हजुर हजुर।
त्यो भएर चाहिँ अब तपाईँहरूलाई
त्यही भएर हामी पनि अब कन्फ्युजमा त बस्यौँ नि त होइन।
पछि यति अब
त्यही कारणले अब भोलिको दिनमा बाउले अपस गर्ला, मेरो छोरी त्यहाँ लग्यो भन्ने पनि हुन्छ नि त।
तिमीहरूले किन गर्यौ?
त्यही हो,
पक्का टुङ्गो गरेर चाहिँ हामीलाई देऊ, किनभने अब भोलिको दिनमा यहाँबाट त्यहाँ जाऊ
अप्ठ्यारो नहोस्।
पछि चाहिँ अप्ठ्यारो नपरोस्, पछि अप्ठ्यारो
त्यहाँ जाऊ नहोस् भन्ने कुरा चाहिँ हामी पहिल्यै गरिदिनु पऱ्यो। किन तपाईँहरूलाई पनि अब अप्ठ्यारो नहोस्, हामीलाई पनि नहोस्,
हो।
नपरोस्, दुईपट्टिबाट
त्यही भनेर चाहिँ हामी अब
अब जहाँ हुर्क्यो, जहाँ बढ्यो होइन, जहाँ खेल्यो,
अब बस्यो जहाँ जन्म
हजुर
अब जुन घरमा बस्यो त्यो घरमा धर्म हो यो काम गर्नको लागि
जहाँ दुःख गर्यो। हजुर
हजुर धर्म हो, एउटा ठुलो धर्म हो नि।
होइन। त्यो एउटा धर्म सम्झेर यहाँको घरको मान्छेले गर्दैछ है।
अब त्यो बिलाइक पारेर छोडेको बाउलाई यति बेला चाहिँ किन खोजिरहनु हो?
हजुर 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 बाउ हो।
र पनि खोज्यौँ, नियम मुताबिक त जे भए पनि बाउ हो भनेर खोज्दाखेरि बाउहरूले उनीहरूले पनि सोचे, अब त्यो सानैदेखि उहाँ पालेको, त्यो देखरेख गर्नु नसकेको उनीहरूले, अब उतै गर्नु जे गर्नुहुन्छ तपाईँहरूले, पछि ढोकभेटी सोकभेटी गरिदिनु, बोलाउनु भयो भने आउला भन्ने कुरो चाहिँ अब त्यही
हजुर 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 हजुर।
राम्रै कुरा हो।
हो कुरा।
ए सल्लाह भएछ नि त होइन।
सल्लाह भनेको चाहिँ त्यही हो नि त।
सल्लाहमा
अब जन्म दिने भन्दा कर्म दिने ठुलो हुन्छ,
कर्म दिने ठुलो
कर्म दिने ठुलो हो नि,
कर्म दिने ठुलो हो।
ठिकै हो।
जन्म दिएर त अब जतासुकै गऱ्यो, तर लास्टमा कर्म दिने चाहिँ सबभन्दा भार हो
ऊ कर्म दिने।
ठुलो भयो नि,
नि त। अब उसले नै गरिदिँदैछ भने त्यसमा त हाम्रो सबैले नै एउटा मनौतै दिन्छ नि त
सरितालाई पठाबाट जय सरितालाई पठाउनु।
भनेपछि उहाँ अहिले हाम्रो छोरी चेली चाहिँ क्रिस्चियन परिवारमा रहेछ है।
भनेर चाहिँ हामी सोध्दै खोज्दै आइदिएको नि। हजुर
क्रिस्चियन परिवारमा नि मात्रै पनि होइन, अब आमा चाहिँ लाग्नु भएको छ।
आमा मात्रै
होइन होइन, जुनसुकै धर्म संस्था जुनसुकै समुदाय होस् होइन, छोरी चेलीको जात भनेपछि साँगर काटेर ज्वाइँमा गएपछि ऊ कुनै पनि धर्ममा कुनै पनि जातिमा मिल्नु
हजुर हजुर हजुर
जातमा मिल्नु सक्छ।
सक्छ होइन, कोही पनि जातिसँग मिल्नु सक्छ।
हजुर
त्यसमा हामी किन क्रिस्चियनसँग गइस् होइन, किन मुस्लिमसँग गइस् भन्ने कुरो पनि
गइस
हुँदैन हुँदैन,
आउँदैन। जे होस् हाम्रै गोर्खा समुदायमै गएको छ नि त, हाम्रै मान्छेसँग छ होइन,
भित्रै छ, भित्रै छ नि त, बाहिर छैन, घरभित्रै छ।
हाम्रो छोरी चेलीको त
हाम्रै नेपालीहरूमै
म मुस्लिम मारवाडी बङ्गालीसँग त गएन,
ठुलो जातै त हुँदैन हो।
गएन,
गोर्खासँगै गयो।
फेरि अब टाढो छैन, नजिकै छ हो, हजुर राम्रै छ नि त।
टाढो छ। त्यसले गर्दाखेरि हामी पनि ढुक्कै छौँ।
ल तपाईँहरूले अब शुभ खबर दिनुभयो हो।
अब धर्म छोरी हाम्रो छोरी चेलीले धर्म अपनाउनु नअपनाउनु उसको विचार हो होइन।
हुन्छ, ठिकै हो। अहिले अब हामी यतिकै छौँ, पछि अब सरसल्लाह गरेर के हुन्छ कसो हुन्छ
अब दुईजना सिङ्गल थियो,
हजुर
भनेर यहाँबाट सबै कुरो भएर उनीहरू उतै लाग्छु भन्यो भने ठिकै छ, होइन म पहिलाकै उयसमै बस्छु भन्यो भने पनि उता
ठिकै छ, ठिकै छ,
ठिकै छ।
पनि सरसल्लाह गरेर उता पनि ठिकै भयो भने ठिकै छ, होइन म उतै लाग्छु भनेर उसले गऱ्यो भने पनि तपाईँहरूसँग पनि उयो छैन, उता पनि केही छैन,
ठिकै छ। हामीले त त्यहाँ उता जानु हुँदैन है भन्नु पनि मिलेन होइन, यतै बस्नुपर्छ भन्ने कुरा आएन।
मिल्दैन। त्यही हो, यो चाहिँ अब सोधीखोजी गरेर सरसल्लाह भएर मात्रै
अब किनभने अब गइसकेपछि अब उनीहरूको विचार हो
उताबाट पनि उहाँहरूले त्यहाँ गएर
अब हाम्रोबाट
जसो
खानु पऱ्यो त्यति नै हो नि होइन।
त्यही हो।
चाहिँ भनाइ चाहिँ के छ भनेदेखि अब दुईजना एक पाखुरी मात्रै थियो, अहिले नानी गएर दुई पाखुरी
हजुर
काटेर
भयो।
हजुर।
निक्ल्नु काटेर।
अब मान्छे।